चाहिँ भन्नै पर्यो, जेसुकै पद गए पनि जाओस्। मन्त्री भएको दिनदेखि एकजनाको फोन आयो। मन्त्रीको छाप लगाएर जन्मेको होइन नि त, म खाए खान्छ त। मन्त्री भएको केही क्षणदेखि एकजना ठुलै मान्छेको फोन आयो। उहाँको अफर थियो, भेट्नुपर्छ छिटो भन्ने थियो। म त अब बधाई सधाई सबै थाप्दा थाप्दै सकिनँ। छैटौँ दिनमा उहाँको फोन बेलुका आयो, भोलि त भेट्नै पर्यो। तर उहाँको प्रस्ताव थियो एक्लै भेट्नुपर्छ। मैले भने मेरो त टोली छ, सुरक्षाकर्मीहरूले मलाई त खोज्छ, म त हराउनु मिल्दैन। फेरि क्वार्टरमा पनि होइन, मन्त्रालयमा होइन, एक्लै उहाँले लगेको ठाउँमा बनझाक्रीको ओढारमा जानुपर्ने क्या, म त मिल्दैन। मैले भने उहाँको प्रस्ताव थियो। अहिले यो फोन आइहाल्दो रहेछ नि त, जति डिलिट गरेर आइहाल्दो रहेछ नि त फोन त। फोन यही छ मेरो, निकालौँला न, आयो त सबैको। उहाँले होइन भने, उहाँले भन्नुभयो म कालो सिसा भएको गाडी पठाउँछु भन्नुभयो। म सक्दिनँ मैले भने। त्यसो भन्नु बित्तिकै मलाई डर लाग्यो। म सामान्य नै प्रधानमन्त्रीको निवासमा पुगेको थिएँ। उहाँले फेरि फोन गर्नुभयो, आज त आउनै पर्यो बिहानै। ल म टोलीसँगै आउँछु नि त मैले भने। उहाँको घरमा म गएँ। सुरक्षाकर्मीहरूलाई बाहिर राखियो, एकजना भाइ लिएर म पसेँ। उहाँको घरमा 84 व्यञ्जनको खाना थियो। बँदेलको मासु त यहाँ पाइँदैन रहेछ, टाढाबाट ल्याउनु पर्दो रहेछ। हामी त गुन्द्रुक खाएर आएको मान्छे। त्यसपछि पहिलो चरणको खानपिन गरिसकेपछि उहाँले मलाई एउटा रित्तो कोठामा लानुभयो। त्यो कोठामा एउटा भ्याकुम थियो, महँगो कार्पेट थियो, अरू केही पनि थिएन। खोइ किन त्यस्तो कोठा बनाएर राखिएको दरबारमा? र भन्नुभयो वायु सेवा निगमको जीएम फेरौँ, तपाईँलाई टोकन मनी 1 करोड, गरेको 7 दिनमा अर्को करोड, एक महिनामा अर्को 3 करोडको अफर गर्नु। त्यतिखेर मैले सम्झेँ म मन्त्री भएकै रहेछु भनेर सम्झेँ। मेरो मुटुले ठिक ठाउँमा काम गरेन, कतै खिचिएको छ कि रेकर्ड छ कि जस्तो लाग्यो। र मैले चुकुल खोलेर म निक्लेँ बाहिर, मलाई समाएर फेरि तान्नुभयो र भन्नुभयो तपाईँ कस्तो लाटा हो भन्नुभयो, तपाईँ कति लाटा, राजनीतिको त टुङ्गो छैन त भन्नुभयो। तपाईँ कति लाटा मान्छे भन्नुभयो। अनि म अब केही पनि त तपाईँको चाहिएन, भर्खर 7 दिन भएको छ मन्त्री भएको, म गएँ भनेर मैले हिँडेँ। त्यो दिनदेखि उहाँ र मेरो सम्पर्क छैन। यहीँदेखि मेरो कुर्सीमाथि घुनपुतली सुरु भएको छ। छोड्नु पर्यो भने सबै भनेरै छोड्छु। यस्ता मान्छे राष्ट्रवादी तिनकै वाइवाई छ एक थरी मान्छेमा। इमान्दार साथ देशको काम गर्नेहरू राष्ट्रघाती भइदो रहेछ। त्यही कारणले पो यहाँ त भीमसिंह थापाहरू सेरिदो पर्दो रहेछ भन्ने पनि मलाई लाग्दछ।